हजारौँ वर्ष पहिले यरूशलेमको एउटा एकान्त गाउँमा दुईजना महिलाहरू बस्थे। उनीहरूको साथमा न कुनै श्रीमान थियो न कुनै परिवार। केवल उनीहरूले 3 दिनको फरकमा दुईवटा छोराहरू जन्माएका थिए र त्यो घरमा उनीहरू र ती दुईटा शिशु बाहेक अरू कोही पनि थिएन। तर एक रात त्यो सन्नाटालाई एउटा भयानक दुर्घटनाले चिथोर्यो। एउटी आमा निन्द्रामा अन्जानमै आफ्नो बच्चामाथि पल्टिन् र उनको भारी शरीरले त्यो शिशुको सास सदाको निम्ति रोकियो। जब ती महिला बिउजिन्, उसले आफ्नो काखमा मृत बच्चा देख्दा उसको होस उड्यो। तर उसले शोक मनाउनुको सट्टा एउटा डरलाग्दो पाप रोजिन्। उनले बिस्तारै अर्की आमाको जीवित बच्चा सुटुक्क चोरिन् र आफ्नो मृत बच्चा त्यहाँ छोडिदिइन्। बिहान जब पहिलो महिला बिउजिन्, उसले आफ्नो काखमा मृत बच्चा देख्दा उसको पनि संसार उजाड भयो। तर फेरि अलि उज्यालोमा ध्यान दिएर हेर्दा उसले चिनिहाल्यो, यो मेरो बच्चा होइन भनेर। र त्यो मुद्दा त्यति बेलाको राजा सोलोमन कहाँ पुग्यो। त्यो दुवै महिलाले एउटै जीवित बच्चाको दाबी गरिरहेको थियो। त्यहाँ दरबारमा पेश गर्नलाई कुनै साक्षी थिएन, कुनै प्रमाण थिएन। दरबारमा आएका सबै मानिसहरूको मनमा एउटै प्रश्न थियो, अब सत्य कसरी बाहिर आउँछ? न कुनै साक्षी छ, न कुनै प्रमाण छ, के अब असत्यले जित्छ? र यो सबै घटनालाई सुनेपछि पनि राजा सोलोमन भने शान्त र स्थिर थियो। उसले सेनापतिलाई एउटा यस्तो आदेश दियो जसले सबैको होस उडायो। उसले भन्यो, सिपाही, एउटा धारिलो तरवार निकाल र यो बच्चालाई बीचबाट दुई टुक्रा पार, आधा एउटीलाई देऊ, आधा अर्कीलाई देऊ। र यो राजाको आदेश सुनेपछि दोस्रो महिलाले चिसो र क्रूर स्वरमा भन्यो, ठिक छ, यो न मेरो होस् न तेरो होस्, यसलाई बीचमा दुई टुक्रा पारियोस्। तर ठिक त्यही बेला एउटी आमाको मुटु फुट्ने गरी चित्कार सुनियो। राजाको खुट्टामा घोप्टो परेर रुँदै भन्न थाले, नाइ महाराज, बिन्ती छ, यो बच्चालाई नमार्नुहोस्, बरु म मेरो हक छोड्न तयार छु, यो बच्चा उसैलाई दिनुहोस्, तर यसलाई जीवितै राख्नुहोस्। राजा सोलोमनले त्यति बेला सबै कुरा बुझे र आफ्नो हात उठाएर सिपाहीलाई रोके र भने, बच्चा ती रुने महिलालाई देऊ, उनै असली आमा हुन्। किनभने एउटा आमाले आफ्नो बच्चा बचाउनलाई आफ्नो अधिकार मात्र होइन, आफ्नो ज्यान समेत गुमाउनलाई तयार हुन्छ। हरेक समय सत्यलाई प्रमाणको जरुरत पर्दैन। कहिलेकाहीँ एउटा यस्तो परिस्थितिको जरुरत पर्छ जहाँ उसले आफ्नो असली रूप लुकाउन नसकोस्। वास्तवमा राजाले तरवार ती बच्चालाई काट्न होइन, ती दुई महिलाको नियतलाई काट्नलाई उठाएका थिए। यो कथाले हामीलाई एउटा कठोर तर सुन्दर पाठ सिकाउँछ। हाम्रो जीवनमा पनि धेरै मानिसहरू आउँछन् जो हामीमाथि अधिकार गर्न खोज्छन्, तर याद गर्नुहोस्, अधिकारको दाबी गर्ने सबै आफ्ना हुँदैनन्। आफ्ना कहिलेकाहीँ ती हुन्छन् जसले तपाईँको खुसीको लागि आफ्नो हक समेत त्याग्न सक्छन्। तपाईँको जीवनमा यस्तो को छ जसले तपाईँलाई पाउनको लागि होइन, तर तपाईँलाई बचाउन र तपाईँलाई खुसी देख्न आफ्नो सबै इच्छाहरू त्याग गरेको छ? उनीहरूप्रति कदर गर्नुहोस् र तपाईँ पनि त्यही व्यक्ति बन्ने कोसिस गर्नुहोस्।